है। र विशेष गरी अहिले चारैतिर एकदमै यो एसआइआर रिलेटेड एकदमै समस्या भइरहेको छ है। र विशेष गरी प्रायः प्रायः सबैजनालाई थाहा भएकै कुरा हो है, यो एसआइआर चाहिँ एकदमै this is not the new thing है, नयाँ कुरो होइन। यो मलाई लाग्छ this is the eighth time Government of India है, यो इलेक्सन कमिसन अफ इन्डियाले यो चाहिँ आठौँ पल्ट हो है। पहिला लास्ट 2002, 2004तिर भएको है। र यो चाहिँ हेर्नुमा आउँदाखेरि यो जुन चाहिँ इलेक्सन कमिसन अफ इन्डियाले यो एउटा इनिसिएटिभ हो है कि जति पनि हाम्रो एकदमै यो जेन्युन भोटर्सहरू हुनुहुन्छ, उहाँहरू रेजिस्टर्ड छ छैन भनेर एउटा यो चेक गर्ने प्रक्रिया हो। र अर्को के छ भनेको भन्दाखेरि कतिवटा भोटर्स के छ भने एक ठाउँमा पनि रेजिस्टर्ड हुन्छ, अरू ठाउँमा पनि रेजिस्टर्ड भएको हुन्छ, त्यो पनि एउटा क्लिनअप गर्ने, उहाँहरूले एउटा एकदमै रिभाइज गरेर एउटा लिस्ट निकाल्ने है। र साथसाथै कतिजनाको के केसेस हुन्छ भने मरिसकेको मान्छे व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको पनि स्टिल भोटर लिस्टमा हुँदाखेरि त्यो पनि एउटा इरेज गरेर, डिलिट गरेर है, एउटा नयाँ लिस्ट निकाल्ने। र अन्तिम र इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो गभर्मेन्टले मेनली इनिसिएट गरेको चाहिँ जति पनि फेक भोटर्स हुनुहुन्छ, इलिगल इमिग्रेन्ट्सहरू आएर जो चाहिँ यहाँको रैथाने होइन, उहाँहरू एउटा भोटर लिस्ट र कतिपय पोलिटिकल पार्टिजहरूले एउटा म्यानिपुलेट गरेर उहाँहरूलाई एउटा एज अ भोटर हालेर त्यो चाहिँ एकदमै उहाँहरूलाई जेन्युन पाराले चेक गरेर चाहिँ निकालेर जति पनि जेन्युन रैथाने भोटर छ उहाँहरूलाई चाहिँ राख्ने एउटा यो प्रक्रिया हो है। र अघि भनेको यो एकदमै नौलो कुरा होइन है। तर के भन्न चाहन्छु भन्दाखेरि हुनु त हो, अब इलेक्सन कमिसन अफ इन्डिया भन्छ है, सेन्ट्रलमा बीजेपी गभर्मेन्ट हुनुहुन्छ, उहाँले एउटा सर्टन हदसम्म म्यानिपुलेट गर्न सक्छ होला कतिवटा पोलिसी मेकिङमा है। तर यो कुरा कस्तो हो भन्दाखेरि आजको दिनमा हेर्नुहोस् है, धेरैजना हजारजना अब खरसाङ कन्स्टिट्युन्सीमा मात्रै कुरा गर्दाखेरि सुन्नुमा आउँदैछ है, 14,000 समथिङले को एकदमै यो केसेस डिलिट भएर गएको छ है, उहाँहरू एकदमै प्यानिक भइरहेछ। तर एकदमै दुःखको कुरा के छ भन्दाखेरि बीजेपी गभर्मेन्ट या एमपी एमएलएहरू देख्दैछु आउनुहुन्छ, उहाँहरूले एकदमै भाषणबाजी मात्रै गरेको देख्दैछु हामी। आउनुहुन्छ, गोर्खा रैथाने जति पनि हुन्छ सुर्ताउनु पर्दैन, एकजनाको पनि डिलिट। अब यो समय गइसक्यो, हेर्नुहोस् त, 14,000को लिस्ट निस्किसकेको छ, अब कसले जिम्मा लिने है? र अर्को कुरा के छ भने स्टेट गभर्मेन्ट र हाम्रो पाहाडमा हेर्दा त जिटिए गभर्मेन्ट छ नि त, जे नै भए पनि एडमिनिस्ट्रेसनमा है, उहाँहरूलाई थाहा थियो यो इलेक्सन कमिसन अफ इन्डिया यो इम्प्लिमेन्ट गरिसकेको कुरा हो, यो आउँदैछ, यहाँको भोटर्सहरूलाई हामीले जागरुक बनाउनुपर्छ। उहाँहरूले त वास्तविकतामा हो भने त अगाडि नै उहाँहरूले क्याम्प क्याम्प राखेर, किनभने एडमिनिस्ट्रेसनमा भनेको त उहाँहरू हुनुहुन्छ नि त, हामी त छुइनौँ। यहाँको भोटर्सको जिम्मा त उहाँहरूले एज अ सिटिजन हेर्नु पऱ्यो सबैजनालाई, not as a party cadre, not as कि बीजेपी गभर्मेन्टले यो इम्प्लिमेन्ट गरेको भन्ने पाराले हेरिदिनु भयो उहाँहरूले चाहिँ। र उहाँहरूले आफ्नो यो कस्तो भन्दाखेरि जति पनि भोटर्स हुनुहुन्छ जनतालाई जेसुकै होस् भन्ने पाराले उहाँहरू एकदमै अटेरी गरेर बस्नुभयो है, एकदमै पोलिटिकल पाराले कि यो चाहिँ एउटा सेन्ट्रल गभर्मेन्टले थोकेको कुरा हो, हामी टेर्नु हुँदैन भन्नुको चाहिँ नतिजा चाहिँ यो हो आजको दिनमा। हेर्नुहोस्, आजको दिनमा एकदम हाँस उठ्दो कुरा के छ भने बिचरा यहाँ ठाउँ ठाउँमा बिएलओहरू अपोइन्ट भएको छ है, उहाँहरूलाई पनि क्लियर इन्स्ट्रक्सन चाहिँ छैन है। बिएलओ माथि जति पनि यो एआरओ हुनुहुन्छ है, अब अस्ति दिन हाम्रो टिम हामीले पठाएको थियौँ, उहाँहरू जाँदा पनि एकदमै छक्कै पर्नुभयो कि उहाँहरूलाई एउटा क्लियर इन्स्ट्रक्सन, केही इन्स्ट्रक्सन चाहिँ छैन यो तपाईँको एसआइआरबारे। अनि दुःख चाहिँ पाउने जनता भइरहेछ है। र साथसाथै के भन्न चाहन्छु, यो एकदमै यो कस्तो भन्दाखेरि सेन्ट्रल एन्ड स्टेट गभर्मेन्टको चाहिँ यो लडाइँमा चाहिँ सफर गर्ने चाहिँ हाम्रो एकदमै निमुखा जग्गा जनताहरू भइरहेछ है। एकदमै जेन्युन भोटर्सहरू हुनुहुन्छ, कतिजनाको नाम काटेको छ, अब जिम्मा लिने कसले हेर्नुहोस् त। हिजो मात्रै देख्यौँ हामीले टिएमसीको हाम्रो यहाँ मिरिकको दाजुभाइहरू है, सभासदहरू हुनुहुन्थ्यो, आएर एकदमै चिच्याइ कराइ गर्नुहुन्थ्यो। हामी अस्तिसम्म चाहिँ के गर्नुहुँदै थियो तपाईँहरूले हेर्नुहोस् त, यत्रो दिनसम्म तपाईँहरूको जिटिए चिफले 28 तारिक चाहिँ कालो दिन भन्छ, कालो दिन बनाउनु तपाईँहरूको पनि हात छ नि। तपाईँहरू त एडमिनिस्ट्रेसनमा हुनुहुन्छ, यसलाई not as a political party हेर्नु हुँदैन, एज अ आफ्नो त आफ्नो यो जति पनि भोटर सिटिजनहरूको लागि त तपाईँहरू त अगाडि नै क्याम्पेन बसिसक्नु पर्ने थियो। तपाईँहरूले बुथ बुथमा आफूले एउटा हेल्पलाइन डेस्क राखेर तपाईँहरूले त हेल्प गर्नुपर्ने थियो, तर तपाईँहरूले त इन्टेन्सनली अलपत्र नै परोस्, तपाईँहरू त इलेक्सन मुद्दा नै यही भइरहेको छ। अब जिम्मा लिने कसले हेर्नुहोस् त। सेन्ट्रल गभर्मेन्ट पनि त्यस्तै छ, बीजेपी गभर्मेन्ट पनि पहिला पनि डिमोनिटाइजेसन रातारात गरेर सफर गर्ने हाम्रै मान्छे भयो हेर्नुहोस्, लाखौँ लाखौँ करोड करोडको नोक्सान भयो। र अहिले पनि यो पनि इलेक्सन टाइमिङ त एकदमै रङ भयो, एकदमै छोटो समय दिएर उहाँहरूले गरेर अटेरी गर्नेले पनि गरेर लास्टमा दुःख पाउने हाम्रो मान्छे भएको छ। तर म यो के भन्न चाहन्छु, यहाँको जिम्मा चाहिँ कसले लिने? यहाँ त एडमिनिस्ट्रेसनले लिनुपर्छ। अनि अर्को एउटा तात्पर्य कुरा के छ भने यत्रो मान्छे डामाडोल भइरहेछ है, एकदमै बिएलओहरू समेत उहाँहरूलाई एउटा क्लियर इन्स्ट्रक्सन छैन है। मधेसमा त कतिजना बिचराहरू out of work pressure suicide गर्नुभयो। यहाँ अहिलेसम्म एडमिनिस्ट्रेसनको पक्षबाट एउटा क्लियर इन्स्ट्रक्सन छ, हेर्नुहोस्, भिडियो इन्स्ट्रक्सन्सहरू दिनुभएको छैन उहाँहरूलाई, केही छैन। भोटर्स अत्तालिरहेको छ, जुनै पार्टीले बोलायो भने र्याली कुदिरहेछ। हेर्नुहोस्, अन्यलमा नपारिदिनुहोस्। यहाँ त बटम लाइन हेऱ्यो भने त गोर्खा मास्ने काम भइरहेछ। जसरी विगतमा टिएमसी गभर्मेन्टले 5 डेसिमल भन्दाखेरि चाहिँ उहाँहरू चुप लाग्यो, हिजो चाहिँ किन निस्किनु भयो तपाईँहरू? यहाँ त पोलिटिकल एकदमै तपाईँहरू राजनीति गर्नुहुँदैछ। हेर्नुहोस्, हिजो फेरि उहाँहरू निस्केर चाहिँ अब यो पनि बीजेपी गभर्मेन्टबाट एकपट्टिबाट हेर्ने गोर्खा मास्ने कामै भयो। अस्ति 5 डेसिमलले त एज अ कम्युनिटी एट्याक गर्यो भने आजको दिनमा इन्डिभिजुअली हाम्रो यहाँ त रैथाने गइरहेको छ।
है, एकदमै जेन्युन केसेसहरू है। र यो सन्दर्भमा चाहिँ के भन्न चाहन्छु, अस्ति हाम्रो चिफ कन्भेनरले सिइओ है, चिफ इलेक्सन अफिसरलाई चिठी पनि लेख्नुभएको थियो चारवटा बुनियादमा है, कि जति पनि यो लिस्टबाट एकदमै जेन्युन भोटर छुटेको छ, उहाँहरूलाई एकदमै चाँडैभन्दा चाँडै ब्याक गराइदिने। र अर्को समस्या यो एडजुडिकेसनमा जति पनि प्यारेन्टल लिङ्केज भन्छ है, बाबाको रेजिस्टर्ड छ, छोराको छैन, त्यो त क्लियरली हो नि त, एउटा अफिसको हो, यो पोर्टलको मिस्टेक छ। र अर्को के छ भने प्यारेन्टल लिङ्केजमा बाबाको रेजिस्टर्ड छ, छोराको छ र अर्को सिब्लिङ्सको चाहिँ फेरि डिलिट छ, त्यो त एकदमै नेग्लिजेन्स हो है। र साथसाथै यो जति पनि यो कति ठाउँ चाहिँ के भएको रहेछ भन्दाखेरि हाम्रै मान्छेहरूले पनि डकुमेन्ट, सफिसियन्ट डकुमेन्ट उहाँहरूले नबुझाएको कारण उहाँहरूको ब्याक भएर र कति ठाउँ क्यान्सलेसन भएछ। त्यो पनि हामीले एउटा ग्रेस पिरियड जस्तो मागेको थियौँ है। तर आजको दिनमा यो अलिकति ढिलो भएको जस्तो भइरहेको छ है। हिजो मात्रै देख्यौँ हाम्रो टिएमसी गभर्मेन्टले यो कस्तो भन्दाखेरि नेपालीमा भन्छ नि, हगिसक्यो दैलो देख्यो भन्ने। अस्तिसम्म चाहिँ के गर्नु हुँदै थियो उहाँ चेयरमा बस्ने मान्छेले? हेर्नु त, ठाउँ ठाउँमा जाँदै बिजेपी गभर्मेन्टलाई गाली गर्दै के गर्दै भोटर्स सिटिजन्स अलपत्रै परोस् भन्ने। र अब जनताले पनि बुझ्नुपर्छ, हेर्नुहोस्, यो बिजेपी, टिएमसी र क्षेत्रीय जो पनि हुनुहुन्छ जिटिएमा, उहाँहरू चाहिँ जनताको हितमा छैनन्। उहाँहरूले चाहिँ एकदमै अलपत्र पार्छ। र आजको दिनमा यो समस्यालाई पनि उहाँहरूले एउटा इलेक्सनको मुद्दा लिएर अगाडि बढ्दैछ। एकजना आउँछ, एमपी आउनुहुन्छ, एकजनाको भोटर लिस्ट काटिँदैन, एकजनाको काट्नु दिँदिनँ भन्छ, गर्नु के भएको छ तपाईँहरूले अफिसियली है? र हाम्रो जनता एकदमै सचेत हुनुपर्छ। यो जिम्मा चाहिँ यहाँ जति पनि काटिन्छ, क्षेत्रीय प्रशासनको पनि इक्वली सहभागिता छ। जतिको बिजेपी गभर्मेन्टको छ, जतिको टिएमसी उहाँहरूले जिम्मा लिनुपर्छ है। क्षेत्रीय प्रशासन, यहाँको लोकल गभर्मेन्टको पनि एकदमै काटिएकोमा उहाँहरूले पनि एकदमै जिम्मेवारी लिएको हुनुपर्छ भन्न म यहाँबाट चाहन्छु। धन्यवाद।